राजाका बारेमा पनि धेरै कुरा आएको छ, म त्यतातिर जान चाहँदैन। राम्रा कुराहरू यो पक्ष र त्यो पक्ष नभइकन, सरकार पक्ष नभनिकन, विपक्ष नभनिकन राम्रो कुरालाई गणन गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने मैले राखेको छु। वास्तवमा यो बजेट राजा महेन्द्रको मार्गदर्शन अनुसार गर्न सकेको भए आज यो रिजनको धनाढ्य रूपमा नेपाललाई उपस्थित गर्न सकिन्थ्यो। सभामुख महोदय, प्रकृतिले भरेका छन्। वास्तवमा भन्ने हो भने खनिज पदार्थ हामीसँग छ। मैले यो बजेट भाषणमा पहिला पनि भनिराखेका थिएँ, यही रोस्टमबाट पूर्व प्रधानमन्त्रीहरूलाई पनि मैले भनिराखेको छु, कोर उत्पादन गरौँ, फलाम खानी ठुल्ठुला छन्।